सम्पूर्ण साथीहरू नमस्कार। जो चाहिँ प्रास तयारी गर्दै रहनुभएको साथीहरूलाई मध्यनजर गर्दै मैले केही समय अगाडिदेखि अनलाइन प्रास एक्जाम सेट चाहिँ गराउँदै आइरहेको छु। आज पनि तपाईहरुको माझमा अनलाइन प्रास एक्जाम सेट 57 राखेको थिएँ, जसको मैले एन्सर लिएर आएको छु। बीचमा चाहिँ 2-4 दिन चाहिँ कार्यव्यस्तताको कारणले गर्दा तपाईहरुको माझमा मैले अनलाइन प्रास एक्जाम सेट चाहिँ राख्न नसकिएको अवस्था थियो। अब चाहिँ निरन्तर नै तपाईहरुको माझमा चाहिँ म यो इक्जाम सेटहरू राख्नेछु र आशा छ यी एक्जाम सेटले तपाईहरुको आउँदो परीक्षालाई केही सहयोग मिल्नेछ। र चाहिँ सम्पूर्ण साथीहरूलाई यो भिडियो सेयर गर्नको निमित्त मैले अनुरोध गरेँ र चाहिँ जो साथीहरूले यो मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन छ त्यसमा पनि क्लिक गरिदिन मैले अनुरोध गरेँ सम्पूर्ण साथीहरूलाई। ल, आजको विषयवस्तु मैले सुरु गर्न चाहे है त। मैले निजामती सेवा ऐन 2049बाट चाहिँ सम्भावित 25वटा प्रश्न उत्तर राखेको थियो, प्रश्न राखेको थियो। यहाँ तपाईहरुको माझमा पहिलो प्रश्न मैले चाहिँ के राखेको थियो भने साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, निजामती सेवा ऐन 2049 को चौथो संशोधन कहिले भयो भनेर प्रश्न गरेको थियो। प्रश्न नम्बर 1 मा फेरि एकचोटि सुन्नुहोला। निजामती सेवा ऐन तपाईको चौथो संशोधन कहिले भयो त भनेर प्रश्न गरेको थियो। यसको सही जवाब तपाईको 2072 साल असार 29 गते भएको छ। त्यसै गरी तपाईहरुको माझमा अर्को प्रश्न राखेको थिएँ, निजामती सेवा समूह अन्तर्गत कुन पर्दैन भनेको छ। स्वास्थ्य सेवा, शिक्षा सेवा, संसद सेवा छ हैन। यो तपाईको स्वास्थ्य सेवा र संसद सेवा दुवै चाहिँ पर्दैन, त्यसैले क र ग दुवै ठिक। त्यसै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, सामान्य प्रशासन मन्त्रालयले दरबन्दी थप सम्बन्धी कति दिनभित्र मन्त्री परिषदमा पेश गर्नुपर्ने व्यवस्था छ भनेर प्रश्न गरेको थियो। फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोला। सामान्य प्रशासन मन्त्रालयले दरबन्दी थप सम्बन्धी कति दिनभित्र मन्त्री परिषदमा पेश गर्नुपर्ने व्यवस्था छ? यो तपाईको 30 दिनभित्र है त साथीहरू, नबिर्सिनुहोला, 30 दिनभित्र रहेको छ। अर्को तपाईहरुको माझमा अर्को प्रश्न राखेको थिएँ, राजपत्र अनङ्कित प्रथम श्रेणीको कति प्रतिशत कार्यक्षमताको मूल्याङ्कनद्वारा पदपूर्ति गरिने व्यवस्था छ भनेर अर्को प्रश्न गरेको थियो। फेरि एकचोटि प्रश्न सुन्नुहोला। तपाईको राजपत्र अनङ्कित प्रथम श्रेणीको कति प्रतिशत कार्यक्षमताको मूल्याङ्कनद्वारा पदपूर्ति गरिने व्यवस्था छ भनेको छ। यो तपाईको 20% है त साथीहरू, 20% रहेको छ। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, केन्द्रको हकमा कर्मचारीको तलबी प्रतिवेदन पारित कसले गर्ने व्यवस्था छ भनेको छ। फेरि एकचोटि प्रश्न सुन्नुहोला साथीहरू, केन्द्रको हकमा कर्मचारीको तलबी प्रतिवेदन पारित कसले गर्ने व्यवस्था छ? यो तपाईको निजामती किताबखाना है त, निजामती किताबखाना। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा लिए राखेको थिएँ, तल दिएको मध्ये कुन पद राजपत्रमा प्रकाशित गरिने व्यवस्था छ भनेको छ। यो तपाईको तिनटै छ, यो माथिको सबै है त साथीहरू, माथिको सबै छ। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको खुल्ला प्रतियोगितामा कति वर्ष ननागेका व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था छ भनेर प्रश्न गरेको थियो। फेरि एकचोटि प्रश्न सुन्नुहोला, राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको खुल्ला प्रतियोगितामा कति वर्ष ननागेका व्यक्ति उम्मेदवार हुन सक्ने व्यवस्था छ भनेको छ। यो तपाईको 45 वर्ष है त, नबिर्सिनुहोला, 45 वर्ष रहेको छ है त। अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ भनेर प्रश्न राखेको थियो। तपाईहरुलाई थाहा नै होला, यो 3 वर्षको है त, 3 वर्षको हुने व्यवस्था छ। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, एक वर्षमा कति महिना भन्दा बढी काममा खटाउन नपाइने व्यवस्था छ भनेको छ। 9 नम्बरमा क्वेसनमा फेरि सुन्नुहोला, एक वर्षमा कति महिना भन्दा बढी काममा खटाउन नपाइने व्यवस्था छ?
तपाईको 3 महिना है त। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, अतिरिक्त समूह कहाँ रहने व्यवस्था छ साथीहरू? अतिरिक्त समूह चाहिँ कहाँ रहने व्यवस्था छ साथीहरू? थाहै होला, यो तपाईको सामान्य प्रशासन मन्त्रालयमा है त। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, बढुवा समितिले आवेदन फारम बुझाउने अन्तिम मितिले कति महिनाभित्र बढुवाको नतिजा प्रकाशन गर्नुपर्ने व्यवस्था छ? फेरि एकचोटि सुन्नुहोला, बढुवा तपाईको समितिले आवेदन फारम बुझाउने अन्तिम मितिले कति महिनाभित्र बढुवाको नतिजा प्रकाशन गर्नुपर्ने व्यवस्था छ साथीहरू? यो 4 महिना है त साथीहरू, 4 महिना। नेपाल न्याय सेवा बाहेक अन्य राजपत्राङ्की पदमा कति सदस्य रहने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला, नेपाल न्याय सेवा बाहेक अन्य राजपत्राङ्की पदमा कति सदस्य रहने व्यवस्था छ? तपाईलाई थाहा होला, यो 5 सदस्य है त साथीहरू, 5 सदस्य। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्कको कति अङ्क सुपरिवेक्षकले दिने सक्ने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला, निजामती कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनको कुल अङ्कको कति अङ्क सुपरिवेक्षकले दिन सक्ने व्यवस्था छ? यो तपाईको अधिकतम 25 अङ्क है त साथीहरू, अधिकतम 25 अङ्क। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, निजामती कर्मचारीलाई ज्येष्ठता बापत अङ्क प्रदान गर्दा राजपत्राङ्की तृतीय र द्वितीय श्रेणीको लागि कति अङ्कका दरले दिने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला, निजामती कर्मचारीलाई ज्येष्ठता बापत अङ्क प्रदान गर्दा राजपत्राङ्की तृतीय र द्वितीय श्रेणीको लागि कति अङ्क चाहिँ का दरले दिने व्यवस्था छ? यो तपाईको 2.5 है त साथीहरू, 2.5 को अङ्क दरले दिने व्यवस्था छ। 15 नम्बर क्वेसन रहेको छ, शैक्षिक योग्यताको मूल्याङ्कनको आधारमा निजामती कर्मचारीलाई न्यून शैक्षिक योग्यता बाबत एकमुष्ट कति अङ्क दिने लिने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला, शैक्षिक योग्यताको मूल्याङ्कनको आधारमा निजामती कर्मचारीलाई न्यून शैक्षिक योग्यता बाबत एकमुष्ट कति अङ्क दिने व्यवस्था छ? तपाईको 9 अङ्क है साथीहरू, 9 अङ्क रहेको छ। 16 नम्बरमा रहेको छ, कार्यक्षमताको आधारमा हुने बढुवाको आधारमा भौगोलिक क्षेत्रको कति भागमा विभाजन गरेर अङ्क दिने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला साथीहरू, कार्यक्षमताको आधारमा कुनै बढुवाको आधारमा तपाईको भौगोलिक क्षेत्रको कति भागमा विभाजन गरेर अङ्क दिने व्यवस्था छ? यो 3 भागमा है त साथीहरू, 3 भागमा विभाजन गरेर अङ्क दिने व्यवस्था छ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको आधारहरू कतिवटा छन् भनेर प्रश्न गरेको छ। ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवाको आधार कतिवटा छन् त? 4वटा है साथीहरू, 4वटा। श्रेणीविहीन पदहरू कतिवटा रहेका छन् साथीहरू? श्रेणीविहीन पदहरू कतिवटा रहेका छन् त साथीहरू भन्दाखेरि तपाईको 5वटा है त। कर्मचारी निलम्बन रहेकोमा निलम्बन अवधिभर कति तलब पाउने व्यवस्था छ? साथीहरूलाई थाहै होला, तपाईको आधा महिना है त। 20 नम्बरमा राखेको थियो, निजामती सेवा पुरस्कारको लागि निजामती सेवा पदमा कति वर्ष वा सोभन्दा बढी सेवा गरेको हुनुपर्दछ? फेरि एकचोटि प्रश्न सुन्नुहोला साथीहरू, निजामती सेवा पुरस्कारको लागि निजामती सेवा पदमा कति वर्ष वा सोभन्दा बढी सेवा गरेको हुनुपर्दछ त साथीहरू? यो तपाईको 5 वर्ष है त साथीहरू, 5 वर्ष चाहिँ सेवा गरेको त्यो सोभन्दा माथि हुनु पर्यो है त। अर्को प्रश्न राखेको थियो, पुरस्कार सिफारिस समितिमा अध्यक्ष को रहने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला, पुरस्कार सिफारिस समितिमा अध्यक्ष को रहने व्यवस्था छ? को रहने व्यवस्था छ? यो तपाईको नेपाल सरकारको मुख्य सचिव चाहिँ अध्यक्ष रहने व्यवस्था छ है त। जिल्ला स्तरका कर्मचारी छनौटको हकमा को अध्यक्ष रहने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला। जिल्ला स्तरका कर्मचारी छनौटको हकमा को अध्यक्ष रहने व्यवस्था छ? यो तपाईको सम्बन्धित विभागीय प्रमुख है त। होइन साथीहरू, यो तपाईको जिल्ला न्यायाधीश है त। जिल्ला न्यायाधीश चाहिँ तपाईको अध्यक्षको रूपमा रहने व्यवस्था छ है। सरकारी कामको सिलसिलामा मृत वा अस्वस्थ कर्मचारीका दुई सन्तानलाई राजपत्राङ्कित हकमा वार्षिक कति दिने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला साथीहरू। सरकारी कामको सिलसिलामा मृत वा अस्वस्थ कर्मचारीका दुई सन्तानलाई राजपत्राङ्कितको हकमा वार्षिक कति दिने व्यवस्था छ? तपाईको 2400 है त साथीहरू, 2400 रहेको छ यसको सही एन्सर। 24 नम्बरमा राखेको थियो, घर बिदा र बिरामी बिदाको निवेदन परेमा कति दिनभित्र स्वीकृति तथा अस्वीकृति गर्नुपर्ने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोस्। घर बिदा बिरामी बिदाको निवेदन परेमा कति दिनभित्र स्वीकृति वा अस्वीकृति गर्नुपर्ने व्यवस्था छ? तपाईको 7 दिनभित्र है साथीहरू, 7 दिनभित्र। र अन्तिम प्रश्न तपाईहरुको माझमा राखेको थिएँ मैले, जिल्ला तथा क्षेत्रीय स्तरीय कार्यालयका गुनासो व्यवस्थापन समितिको संयोजक को रहने व्यवस्था छ? फेरि एकचोटि प्रश्न सुन्नुहोला। जिल्ला तथा क्षेत्रीय स्तरीय कार्यालयको गुनासो व्यवस्थापन समितिको संयोजक को रहने व्यवस्था छ? को रहने व्यवस्था छ साथीहरू? यो सम्बन्धित तपाईको कार्यालय प्रमुख है त, सम्बन्धित कार्यालय प्रमुख चाहिँ संयोजक रहने व्यवस्था छ। ल साथीहरू, आज तपाईहरुको माझमा अनलाइन एक्जाम सेट 57 मा सोधिएको 25वटा एकदमै महत्त्वपूर्ण प्रश्नहरू तपाईहरुको माझमा यसको एन्सर वाचन गरे। आशा छ यी एन्सरले तपाईको, यी क्वेसनले तपाईको आउँदो परीक्षालाई सहयोग मिलोस्। र अन्तमा फेरि पनि के भन्न चाहे भने धेरै साथीहरूले चाहिँ यो भिडियो हेर्नु भए तापनि सब्सक्राइब गर्नु भएको छैन भने नयाँ एकदमै सब्सक्राइब गरेर माया गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु हो, ताकि हामी जस्तै तयारीमा जुट्नु भएका साथीहरूको निमित्त पनि हामीले सेयर गर्नुपर्छ भन्ने कुरो हो साथीहरू है। भिडियोलाई सेयर गरिदिनुहोस् है त। यदि तपाईँको भुल त्रुटि के भए कमेन्ट पनि गरिदिनुहोस् हैन। तर भिडियोलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, ताकि मैले यस्तै बनाएको क्वेसनहरू चाहिँ तपाईहरूलाई मिल्न जान्छ है त। ल म बिदा माग्न चाहे। हस् त, नमस्ते।